नेपाल क्रिकेट सङ्घले करिब 6 महिना लगाएर सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि त्रिवि क्रिकेट मैदानमा रहेको एक्जिस्टिङ पिच जो 8वटा पिच छ त्यो पिचलाई चाहिँ नेपाल क्रिकेट सङ्घले बङ्गलादेशी क्युरेटर र त्रिवि क्रिकेट मैदानमा रहेको क्युरेटर र अन्य ग्राउन्ड स्टाफको सहायतामा यो पिच राम्रो बनाएको छ र यहाँको फाउन्डेसनदेखि लिएर यहाँको टप ड्रेसिङदेखि लिएर यहाँ ग्रासिङ गर्नेदेखि लिएर सबै कामहरू चाहिँ राम्रो भएको छ। र बिसाइड त्यो बाहेक यहाँको आउटफिल्ड पनि असाध्यै राम्रो भएको छ, किनभने यो आउटफिल्ड पनि पहिलाभन्दा अलिक क्विक भएको छ र यसमा चाहिँ धेरै प्राविधिक कुराहरूको यहाँ चाहिँ राखेर चाहिँ यो काम भएको छ। र यो सँगै विशेष गरी पहिलोपल्ट महत्त्वपूर्ण कुरो चाहिँ त्रिवि क्रिकेट मैदानमा चाहिँ कुर्सी लगाएर टेम्पोररी प्याराफिट बनाएको छ, जहाँ हामीले करिब 1000जना जति चाहिँ भिआइपी टिकट सेल गर्ने हामीले नेपाल क्रिकेट सङ्घले चाहिँ छलफल गरिरहेको छ र यो विषयमा टिकट मूल्य कति हुने भन्ने कुरा चाहिँ नेपाल क्रिकेट सङ्घले चाँडै नै सार्वजनिक गर्नेछ। र त्यो बाहेक फ्रेन्चाइज ओनर्सहरूको लागि ओनर्स लाउन्जहरू निर्माण गरिएको छ र त्योसँगै अन्य यहाँको स्ट्रक्चरमा पनि चाहिँ टेम्पोररी स्ट्रक्चर धेरै बनिराखेको छ। र यो अर्को कुरा चाहिँ हाम्रो त्रिवि क्रिकेट मैदानमा भएको side screen, movable side screen बनेको छ बोथ साइडमा। यो पनि वान टाइम इन्भेस्टमेन्ट हो, तर यसलाई लङ टर्म हामी यसलाई युज गर्न सक्छौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्रिवि क्रिकेट मैदानमा यसपालि चाहिँ डिजिटल स्कोर बोर्ड राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारले जडान गरेको छ। यो जडानको अन्तिम चरण पुगेको छ। यो चाहिँ पहिलोपल्ट सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगमा हामीले यो स्कोर बोर्ड चाहिँ डिजिटल हेर्न पाउँछौँ। र बिसाइड यो बाहेक अरू हामीले प्र्याक्टिस नेटहरू बाहिर कम्प्लिट नयाँ बनाएका छौँ, इन्डोर रेनोभेट गरेका छौँ। र नेपाल क्रिकेट सङ्घले सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि सम्पूर्ण निर्माण कार्यहरू अन्तिम चरणमा पुर्याएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यो चाहिँ सङ्घले विगत को दिनहरूमा पनि नेपाली क्रिकेटलाई माया गरेर आउने दर्शकहरू विशेषतः नेपाल क्रिकेटले 12th man भनेर चाहिँ भन्ने गरेको छ। र यो दर्शकहरूलाई यसपालि अझ अलिकति सहज र अलिक व्यवस्थित बनाउनको लागि नेपाल क्रिकेट सङ्घले केही जोनहरू सेग्रिगेट गरेको छ, जुन चाहिँ सुरक्षाको दृष्टिकोणले मध्यनजर गरेर हैन, सुरक्षा सम्बन्धी केही अलिकति व्यवस्थित बनाउनको लागि चाहिँ दर्शकको भिडभाडलाई व्यवस्थित गर्नको लागि चाहिँ सङ्घले केही जोनहरू सेग्रिगेट गरेको छ। यो एउटा जोनमा करिब 3500 मान्छे बस्न पाउँछ र हामीसँग चारवटा पाँचवटा जोन निर्माण गरेका छौँ। र अर्को कुरा हामीले यसपालि साइड स्क्रिन पछाडि मान्छेहरू दर्शकहरू बस्न दिने छैनौँ, जहाँ चाहिँ कम्प्लिटली छेलिने भएको हिसाबले पनि हामीले त्यो जोन पनि ब्लक गरेका छौँ। त्यो हिसाबले दर्शकको लागि यसपालि बाथरुमहरू पनि टेम्पोररी बाथरुमहरू महिला तथा पुरुष दुवैको लागि चाहिँ बाथरुमहरू निर्माण गरेका छौँ। र एन्ट्री र एक्जिट पनि जुन जोनबाट एन्ट्री हुनुभयो त्यो जोनबाट पनि एक्जिट हुनुपर्ने भएकोले यो सबै कुरा सुरक्षा सम्बन्धी संवेदनशील भएको हिसाबले र नेपाल क्रिकेट सङ्घको सेक्युरिटी प्लान अन्तर्गत पनि यो सबै कुराहरू गरेका छौँ। र बिसाइड यो बाहेक पार्किङको कुराहरू भयो होइन, सबै कुराहरू चाहिँ सङ्घले यसपालि चाहिँ व्यवस्थित गरेर लाने कोसिस गरेका छ। यसमा हामीले धेरै अध्ययन गऱ्यौँ यो टेक्निकल पार्ट भएको हिसाबले र टेक्निकल्ली हाम्रो ग्राउन्ड्सम्यान क्युरेटरसँग पनि परामर्श गऱ्यौँ र अम्पायरसँग परामर्श गर्दाखेरि हामीसँग 8वटा पिच भएको हिसाबले सबै हिसाबले यो ग्राउन्ड हामी कम्प्लिटली फेरि पनि अलिकति जाडो समयमा पनि भइराखेको हिसाबले हामी यो कम्प्लिटली हाम्रो प्लान यो टियु मैदानलाई कम्प्लिटली छोप्ने र ग्रासलाई सकेसम्म हाम्रो यो मैदान यो एनपिएल भरि चाहिँ हरियो नै होस् भन्ने हाम्रो चाहना छ। त्यो हिसाबले यो पिच नयाँ पिच भएको हिसाबले पनि 8वटा पिच छ। त्यो हिसाबले प्राविधिक हिसाबले पनि यो टियु मैदान चाहिँ सबै म्याचहरू गराउन सक्ने सबै कुराबाट सम्भाव्यता अध्ययन गर्दा पनि यो भएको हिसाबले त्रिवि क्रिकेट मैदानमा नै पहिलो संस्करणको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग हुन्छ। प्राविधिक टिमले सबै काम सकिसकेको छ। 8वटा फ्रेन्चाइजमा करिब सबै टिमले आफ्नो बन्द प्रशिक्षणहरू सुरु गरि नै सकेको छ। आफ्नो सिटीमा या आफ्नो प्रदेशमा उहाँले ट्यालेन्ट हन्ट आइकोनिक प्लेयर छान्ने कार्यक्रम गर्दै त्यस पश्चात निरन्तर सबैले सुदूरपश्चिमले धनगढीमा गरिरहनु भएको छ, चितवनले चितवनमा गरिरहनु भएको छ, होइन, कर्णालीले केही दिन मात्र कर्णाली सकेर काठमाडौँ आएको छ, काठमाडौँले चाहिँ केही दिनदेखि नै विगत केही दिनदेखि नै क्याम्प बन्द प्रशिक्षण सुरु गरिसकेको छ मूलपानीमा। भनेपछि अन्य टिमहरूले पनि बन्द प्रशिक्षण आफ्नो ठाउँमा गरिरहनु भएको छ। तर नेपाल क्रिकेट सङ्घले एनपिएलभन्दा केही दिन अगाडि चाहिँ हाम्रो स्केड्युल अनुसार त्रिवि क्रिकेट मैदानको बाहिरको अभ्यास पिच इन्डोर र हामीसँग भएको मूलपानी तल्लो र माथिल्लो मूलपानी मैदानलाई हामीले चाहिँ सबै टिमलाई चाहिँ सेड्युल बनाइदिएका छौँ।
त्यो सेड्युल अनुसार चाहिँ उहाँहरूले अभ्यास गर्नुहुन्छ। यो नेपाल क्रिकेट सङ्घ आफैले नै यो आफ्नै स्रोतबाट नै, एसिसी आइसीको स्रोतबाट नै काम गरिराखेकै छ। त्यो हिसाबले यो धेरै क्रिकेट सङ्घले खर्च गर्ने भन्दा पनि यो हामी क्रिकेट सङ्घले चाहिँ नितान्त यो प्राविधिक टिमसँग छलफल गरेर गरिरहेछ। यसमा धेरै खर्च छैन, किनभने अभियसली यो स्ट्रक्चर सबै टेम्पोररी स्ट्रक्चर हो। त्यो हिसाबले यो स्ट्रक्चर भन्दा पनि लगानी भन्दा पनि यो एनपिएललाई चाहिँ एउटा दर्शक दीर्घमा अथवा भिआइपी मान्छेलाई, जो चाहिँ क्रिकेट हेर्न आउने मान्छेलाई हामी सुविधा सम्पन्न बनाउने हाम्रो कोसिस छ। त्यो हिसाबले चाहिँ यो लगानी भन्दा पनि यो चाहिँ एउटा अहिले कति लाग्यो भन्दा पनि यो क्रिकेटको लागि लगानी हो। त्यो हिसाबले एक्ज्याक्ट यति नै भन्ने छैन र अब केही दिनमा नै यसको बजेट चाहिँ आउँछ होला। नेपाल क्रिकेट सङ्घले चाहना त अब यो हरेक दिन दर्शक चाहिँ यो स्टेडियम प्याक होस्, त्रिवि क्रिकेट मैदान प्याक होस् भन्ने हामी चाहन्छौँ। तथापि हामी त के पनि अपिल गर्न चाहन्छौँ भने विश्वकै चर्चित प्लेयर्सहरू चाहिँ नेपाल प्रिमियर लिग खेल्न आइरहनु भएको छ। त्यो हिसाबले सम्पूर्ण दर्शकहरू आउनुहुन्छ। हामी प्रत्येक दिन यो त्रिवि क्रिकेट मैदानमा नेपाल क्रिकेट सङ्घको अपेक्षा 8000 मान्छे चाहिँ प्रत्येक दिन आएर चाहिँ यो मैदान मिनिमम पनि आएर चाहिँ यो खेलाडी, खेल र क्रिकेटलाई माथि बढाउने चाहिँ दर्शकहरूले सपोर्ट गर्नुहुन्छ भन्ने हामीले आशा र अपेक्षा पनि राखेका छौँ। क्रिकेट सङ्घको अपिल सम्पूर्ण क्रिकेट प्रेमीहरूलाई त्रिवि क्रिकेट मैदानभित्र खुल्ला छ। क्रिकेट सङ्घले यो Siddhartha bank Nepal premier league भव्य र सभ्य बनाउनुपर्छ। त्यो हिसाबले पनि सुरक्षाको दृष्टिकोणले पनि भित्र आएर यो क्रिकेट सङ्घले राख्ने मिनिमम प्राइस हुन्छ, यो धेरै पैसा हुँदैन। टिकट खरिद गरेर त्रिवि क्रिकेट मैदानभित्रै आएर जहाँ चाहिँ दर्शकहरू बस्ने ठाउँमा आएर नै यो एनपिएल हेरिदिन हामी अनुरोध गर्न चाहन्छौँ। र सुरक्षाको दृष्टिकोणले पनि एकदम संवेदनशील भएको हिसाबले त्यो हिसाबले यसपालि चाहिँ एकदम संयमित भएर सम्पूर्ण दर्शकहरूले चाहिँ एनपिएल हेरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हामीले खल्ती नेपाल क्रिकेट सङ्घको टिकेटिङ पार्टनरको रूपमा चाहिँ हाम्रो कमर्सियल पार्टनरले कन्फर्म गरिसकेको छ। अब हामी केही दिनमा नै कति टिकट सोल्ड गर्ने साधनतर्फ, भिआइपी कति सोल्ड गर्ने, भिभिआइपी कति बेच्ने र सबै यो प्राविधिक कुराहरू चाहिँ नेपाल क्रिकेट सङ्घले केही दिनमा नै घोषणा गर्नेछ। नेपाल क्रिकेट सङ्घले एकदमै यो नेपाली क्रिकेटलाई इन्टरनेसनल प्लेटफर्ममा जानको लागि लामो छलफलपछि चाहिँ कमर्सियल पार्टनर मार्फत चाहिँ स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारण हुने केही दिन अगाडि नै पत्रकार सम्मेलन मार्फत जानकारी गराइसकेको छ। यो किन भन्दाखेरि विश्वभरि नेपाली क्रिकेटलाई नेपाल चिनाउनुलाई पहिलो कुरा, दोस्रो कुरा सबै नेपालीले ओनरसिप गर्नुपर्ने कुराको नेपाल क्रिकेट सङ्घको मात्र नेपाल प्रिमियर लिग होइन, यो सम्पूर्ण आम नेपालीहरूको नेपाल प्रिमियर लिग हो र नेपाल भन्ने चिनाउने हो। त्यस हिसाबमा पनि नेपाल प्रिमियर लिग इन्टरनेसनल स्ट्यान्डर्डमा जानको लागि पनि हामीले स्टार स्पोर्ट्स पनि जानुपर्छ भन्ने क्रिकेट सङ्घको बुझाइ छ। र धेरै ठुला प्लेयर्सहरू आएको हिसाबले पनि नेपाली प्लेयर्सहरू पनि फेरि चाहिँ एउटा इन्टरनेसनल एरिनामा देखाउनको लागि पनि यो एउटा प्लेटफर्म रोजेको। र विशेष गरी डोमेस्टिक रूपमा चाहिँ नेपाल क्रिकेट सङ्घले युट्युब मार्फत अथवा अनलाइन मार्फत हेर्न चाहनको लागि नेपाल क्रिकेट सङ्घले छलफलहरू गरिराखेको छ। जहाँसम्म लाग्छ हामी यो पनि केही दिनमा नै ओटिटी मार्फत कसरी जान्छौँ र कुनबाट जान्छौँ भन्ने पनि नेपाल क्रिकेट सङ्घको कमर्सियल पार्टनरले काम गरिरहेको छ। उहाँले सबै डकुमेन्टेसनको कामहरू सकेपछि हामी यो पनि रिभिल गर्नेछौँ र नेपालीहरूले जसले स्टार स्पोर्ट्स हेर्न चाहनुहुन्छ उहाँहरूले स्टार स्पोर्ट्स हेर्न पाउनुहुन्छ, जसले युट्युबमा हेर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ फेरि हामी नेपाल क्रिकेट सङ्घले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नेछ र नेपालमै युट्युब मार्फत पनि हेर्न हामी स्पेस दिन्छौँ। सम्माननीय प्रधानमन्त्रीजीको पहिलो क्याबिनेटले नै त्रिवि क्रिकेट मैदान चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने घोषणा भइसकेको छ। करिब घोषणा भएको 100 दिन कटेर धेरै भइसकेको छ। तर यो यसमा चाहिँ यो चाहिँ नेपाल क्रिकेट सङ्घको जानकारी भएअनुसार सहरी विकास मन्त्रालयले काम गरिरहेको छ र सहरी विकास मन्त्रालयले यो मैदानको फिजिबिलिटी स्टडी, डिपिआर र यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कसरी बन्दो रहेछ भन्ने अन्तर्राष्ट्रिय विदेशमा पनि गएर चाहिँ भिजिट गरेको भन्ने जानकारी पाएका छौँ। त्यो हिसाबले यो मैदान बन्ने अवस्था हुँदाखेरि चाहिँ यहाँ सबै टेम्पोररी स्ट्रक्चर बनिराखेको छ, जुन नेपाल क्रिकेट सङ्घसँग अरू मैदानहरू पनि छ, माथिल्लो क्रिकेट मैदान छ, तल्लो क्रिकेट मैदान छ, जहाँ नेपाल क्रिकेट सङ्घले यो टेम्पोररी स्ट्रक्चरलाई लगेर चाहिँ राख्न सक्छ। त्यो हिसाबले यदि मैदान इमिडिएट बन्ने भएको खण्डमा नभए यहीँ रहेर काम हुन्छ। यदि सरकारले काम सुरु गर्ने खण्डमा हामी यो पूर्वाधारहरूलाई अन्य मैदानमा लगेर फेरि हामी काम सुरु गर्छौँ। र अर्को कुरा चाहिँ यो त्रिवि क्रिकेट मैदानमा राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारले लगाउने बजेट, जुन बजेटबाट चाहिँ फ्लड लाइट भन्ने जुन यो दुई तिनचोटि टेन्डर भएर पनि काम भइरहेको छैन, यो पछिल्लो चरण चाहिँ प्राविधिक समस्याका कारण विवाद भइसकेपछि यो पनि एकीकृत रूपमा चाहिँ सहरी विकास मन्त्रालयले रङ्गशाला र फ्लड लाइटको काम पनि गर्ने हामीले चाहिँ जानकारी पाएका छौँ।